होइन, यसले चाहिँ नेपालको अर्थतन्त्रलाई उत्पादन, लगानी, नवप्रवर्धन, निर्यात र उच्च मूल्य अभिवृद्धितर्फ लैजाने एउटा साहसिक नीतिगत सुरुवातको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। उद्योग र निजी क्षेत्रको मनोबल एकदमै कम भएको बेलामा यसले चाहिँ निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापित गर्नेछ। किनभने उद्योगीले चाहिँ लगानी गर्ने कि नगर्ने भन्ने निर्णय केवल ब्याजदर हेरेर मात्रै गर्ने होइन, यसले चाहिँ बजार छ कि छैन, नीति स्थिरहरू छन् कि छैनन् र स्वदेशी उत्पादनलाई चाहिँ राज्यले कस्तो किसिमको संरक्षण गर्छ कि गर्दैन भन्ने कुरा पनि यसले हेर्छ। र यो बजेटले चाहिँ निजी क्षेत्रलाई स्पष्ट एउटा सन्देश दिएको छ कि सरकार चाहिँ उत्पादनमूलक उद्योगको साथमा छ अब भनेर। जुन यो 273 औद्योगिक कच्चा पदार्थमा भन्सार घटाउने, 360 वस्तुमा अन्तःशुल्क घटाउने, यी कुराहरू चाहिँ एकदमै सराहनीय छ। किनभने उद्योग संरक्षण चाहिँ कुनै एउटा वर्गलाई मात्रै दिएको हो जस्तो लाग्दैन मलाई। यो सुविधा एउटा वर्गलाई मात्रै अथवा निजी क्षेत्रलाई मात्रै दिएको होइन, किनभने उद्योग चलेपछि मात्रै मजदुरले रोजगारी पाउने हो, किसानको कच्चा पदार्थ बिक्ने हो, ढुवानीको व्यवसाय चल्ने हो, ब्याङ्कको कर्जा परिचालन हुने हो र स्थानीय बजारमा कारोबार बढ्ने र राज्यको दीर्घकालीन राजस्वको चाहिँ आधार पनि बलियो हुने हो। त्यसपछि अर्को यो जुन आन्तरिक उत्पादन प्रवर्धन तथा संरक्षण शुल्क भनेर यो स्वदेशी उद्योग र नेपाली उत्पादनलाई संरक्षण गर्ने आधार बनाएको छ, यसले चाहिँ एउटा ब्रिदिङ स्पेस दिन्छ निजी क्षेत्रलाई। त्यसपछि अर्को चाहिँ यो व्यावसायिक वातावरण र कर सुधार पनि एकदमै सराहनीय छ, किनभने लामो समयदेखि यो कर विवाद, अस्पष्ट नियम, त्यसपछि प्रशासनिक ढिला सुस्ती र कानुनी अनिश्चितताले गर्दा चाहिँ सबै लगानीकर्ताहरू चाहिँ निरुत्साहित भइरहेको अवस्था थियो र यसले चाहिँ कस्ट अफ डुइङ बिजनेसलाई चाहिँ कम गर्ने छ र निजी क्षेत्रको मनोबल बनाउने प्रयास गरेको छ। त्यसपछि यो दफा 57मा गरेको सुधार, यो पनि निजी क्षेत्रले धेरैचोटि उठाइरहेको कुरा हो। यसमा गरिएको सुधार पनि एकदम सराहनीय छ र यो सबै नीतिहरूले गर्दाखेरि चाहिँ निजी क्षेत्रलाई राज्य चाहिँ मेरो विपक्षमा होइन, मेरो साथमा छ भन्ने एउटा विश्वास दिन्छ जस्तो लाग्छ। तेस्रो पक्ष जुन हामीले मध्यम वर्ग र बजारको मागको कुरा हामीले धेरैचोटि गरिसकेका छौँ, किनभने नागरिकको हातमा चाहिँ थप खर्चयोग्य आम्दानी रहँदा त्यो पैसा चाहिँ आखिर शिक्षामा, स्वास्थ्यमा, घरायसी उपयोगमा, सेवा, यातायात र स्थानीय बजारमै फर्किने हो। त्यसले गर्दा यो समग्र अर्थतन्त्रको लागि चाहिँ एउटा यो डिमान्ड स्टिमुलस हो भन्न चाहन्छु। त्यसपछि लगानी, स्टार्टअप र प्रविधिको कुराहरू हामीले गरिसकेका छौँ। लगानी एक्सप्रेसको कुराहरू, अवधारणले चाहिँ कम्पनी दर्ता, उद्योग दर्ता, कर प्रणाली, वित्तीय सेवा, भिजा, सेयर हस्तान्तरण, कर चुक्ता, लाभांश वितरण र लगानी फिर्तासम्मको प्रक्रियालाई चाहिँ एकदम सरल बनाउने लक्ष्य राखेको छ। किनभने विगतमा चाहिँ नेपालमा लगानी गर्ने चाहने व्यक्तिहरूले अवसरभन्दा पनि बढी प्रक्रियाहरू देखिन्थ्यो, त्यसैले उनीहरूले कसैले पनि लगानी गर्न चाहँदैनथिए। तर अब सरकारले चाहिँ यो प्रक्रिया घटाउने र स्पष्टता बढाउने र लगानीकर्तालाई सम्मान दिने नीति लिएको छ। त्यसपछि यो एआई कम्प्युट सेन्टर, एआई उद्यमी र स्टार्टअपहरूलाई सहुलियतपूर्ण कम्प्युट क्षमताहरूको कुरा भइसक्यो। त्यसपछि यो रिमोट वर्क, डिजिटल इकोनोमीलाई चाहिँ कानुनी मान्यता दिने, यो कार्यक्रमहरूले पनि नेपाललाई चाहिँ अब केवल हात र श्रम निर्यात गर्ने मात्रै होइन, ज्ञान, सिप, प्रविधि र डिजिटल सर्भिस पनि निर्यात गर्ने बाटो खोलेको छ। पूर्वाधार, ऊर्जा र उत्पादनको हामीले कुरा गऱ्यौँ, जस्तो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा बनाइने, बुढी गण्डकी जस्तो जलयुक्त आयोजनालाई चाहिँ अघि बढाउने, प्रशासन लाइनमा ठुलो लगानी गर्ने, निजी क्षेत्रलाई विद्युतीय व्यापारमा सहभागी गराउने, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्रलाई सुदृढ गर्ने, testing lab, certification, logistic, warehousing र कोल्ड चेन सुधार गर्ने, यी सबैले चाहिँ उत्पादन र निर्यातलाई एकदमै व्यवहारमा सम्भव बनाउँछ। र उद्योगीलाई केवल कर छुट दिएर मात्रै हुँदैन, सडक पनि चाहिन्छ, बिजुली पनि चाहिन्छ, बजार पहुँच चाहिन्छ, गुणस्तरीय परीक्षण चाहिन्छ र वित्त चाहिन्छ। सो यो बजेटले चाहिँ आधारभूत पक्षहरूलाई पनि जोड्ने गरेको छ।
मान्यज्यू छोट्याउनु।
हस्, अन्त्यमा म यो बजेटको मूल सन्देश चाहिँ स्पष्ट छ जस्तो लाग्छ। यसले चाहिँ कर घटाएर माग बढाउने, झन्झट घटाएर लगानी बढाउने, कच्चा पदार्थ सस्तो बनाएर उत्पादन बढाउने, प्रविधि र स्टार्टअपलाई प्रोत्साहन गरेर नयाँ रोजगारी सृजना गर्ने र लक्षित सामाजिक सुरक्षातर्फ कमजोर वर्गलाई माथि उठाउने लिएको जस्तो लाग्छ। त्यसकारण म चाहिँ अर्थमन्त्रीज्यूलाई फेरि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
अब।